सरकारले मोटो धानको मूल्य प्रति क्विन्टल 2535 तोकेको छ, तर बाँकेका किसानहरूले भने क्विन्टलमा करिब 500 रुपैयाँ कममा बेच्न बाध्य छन्। किसानहरूले उत्पादन गरेको सबै धान खाद्य संस्थानले खरिद गर्न नसक्ने र खाद्य संस्थानमा बेच्नेलाई किसानले किन्नुपर्ने र लाइन बस्नुपर्ने झन्झटका कारण सस्तो मूल्यमा बिक्री गरिरहेका छन्। हाल प्रति क्विन्टल 2150 रुपैयाँमा धानको खरिद बिक्री हुँदा आफूहरू मारमा परेको किसानहरूको भनाइ छ।
धान के रेट पनि गिरेछ, बढ़त भी नहीं है। धान के रेट तो बढ़े चाहिए। आज साल तो कीड़ा भी लाग गया, वो भी घाटा लाग, किसान का हर चीज़ में तो घाटा है।
व्यवसायीहरूले भने सरकारले धानको मूल्य तोके पनि खरिद सुरु नगरेकाले आफूहरूले बजारको मूल्यमा नै धान खरिद गरिरहेको बताएका छन्। नेपालगञ्जको खजुरा रोडमा धान मिल सञ्चालन गर्दै आएका बिन्दबासिनी राइस मिलका प्रोपराइटर अमृतलाल कुर्मीले बजारमा चलेको मूल्यमा आफूले पनि खरिद गरिरहेको बताए। उनले खाद्य संस्थानमा किसानहरूको धान तौल गर्न सुरु गरेपछि मात्र बजारमा धानको मूल्य सरकारले तोकेको बमोजिम बिक्री वितरण हुने दावी गरे।
सबैजनाले जति व्यापारी छन् यही भाव हरेकल त किन्छन्, तर दिन दिनदेखि केही सुधार भएछ। त्यो खादको भावले गर्दा हामीहरू पनि हरेकल त बढी नै किन्दैछौँ कि भोलि खादमा जान्छ भने हामीले धान पाउन्नौँ।
सिँचाइ, मल, बिउ, रोग, किरा लगायतका थुप्रै समस्या झेल्दै आएका किसानहरूले उत्पादन गरेको अन्न बालीको उचित मूल्य नपाउँदा निराश बनेका छन्। उत्पादनको उचित मूल्य पाउनका लागि नियमनकारी निकाय भने सक्रिय हुन नसकेको किसानहरूको आरोप छ।
बाँके जिल्लाका किसानहरूले उत्पादन गरेको धान यहाँका विभिन्न धान मिलहरूमा सरकारले तोकेको भन्दा सस्तो मूल्यमा बिक्री गर्न परेको छ। एबी न्युज खबरका लागि खम्बा प्रसाद पुनका साथमा दुर्गा रोकाए, नेपालगञ्ज।